हजुर नमस्कार है, को बोल्नु होला?
मन्त्रीज्यू नमस्ते। हजुर, म यो मकवानपुरबाट सर।
हजुर, मकवानपुर कुन ठाउँबाट?
यो मकवानपुर भीमफेदी गाउँपालिका वार्ड नम्बर 9।
भीमफेदी 9। हजुर, यहाँको शुभ नाम?
मेरो राजकुमार पुरासानी।
राजकुमार पुरुष। हजुर, के थियो होला?
मैले सुन्नु न मन्त्रीजी, यो मैले यो भीमफेदी गाउँपालिका वार्ड नम्बर 9 को चाहिँ नि हाई टेन्सन लाइनको चाहिँ पोल पूर्णै रूपमा जीर्ण भएर चाहिँ नि पुरै कुहिएर टेका लगाएर राखिराखेको अवस्था।
हजुर
मैले पटक पटक चाहिँ नि हाकिम साहबलाई चाहिँ नि भेटाउँदाको चाहिँ नि हाकिम साहबलाई मैले पटक पटक चाहिँ यो पोल उपलब्ध गराउनु पर्यो भनेर मैले निवेदन हालेँ।
हजुर
त्यो बल्ल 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 अस्ति तपाईँको 40वटा पोलको चाहिँ मैले गेट पास बनाएर आएँ।
हजुर
अनि तपाईँको त्यो पोल चाहिँ तपाईँहरूले आफैले गाडी भाडा तिरेर लानुपर्छ, तपाईँहरूले आफैले गाडी ल्याएर आफैले गाडी खोजेर गाडी भाडा तिरेर लैजानुहोस् भन्नुभयो।
हजुर। अनि पोल कति चाहिएको?
पोल 40 जम्मा यहाँ पोल अहिले लाग्ने लगभग 100 थान पोल लाग्थ्यो।
हजुर
त्यो कुहिएको पोल फेर्नलाई जम्मा 40 थान पोलको चाहिँ 40वटा पोलको गेट पास बनाएर आइयो।
हजुर।
अनि 40वटा पोलको गेट पास बनाएपछि अब तपाईँले हामीसँग गाडी छैन, गाडी भाडा गाडी खोजेर ल्याएर लिएर जानुहोस् भन्नुभयो। अनि त्यहाँबाट अब मैले अनि त्यसैको लागि चाहिँ अब हामीले त बत्तीको पैसा त महिना महिना पैसा तिरिरहेको छौँ, हामीले पैसा तिर्दै तिर्दै गर्दा पनि अब हामीले नै त्यो भाडा तिरेर हामीले नै खर्च गरेर पोल ल्याउनु पर्ने अवस्था त होइन होला भनेर मैले त्यहाँ गुनासो राखेको थिएँ कि
हो हो। ए भन्नाले तपाईँको गुनासो चाहिँ, हजुर, तपाईँको गुनासो चाहिँ त्यहाँको चाहिँ पोलहरू फेर्नुपर्ने, त्यसमा चाहिँ 100वटामा 40वटा अहिले उपलब्ध हुने भयो, तर आफ्नै भाडामा आफैले लानुपर्ने भयो, भाडा तिरेर भन्ने होइन?
अनि त्यो के हो भनेर अनि एकचोटि मन्त्रीज्यूसँग कुरा गरौँ भनेर खोजेको। आफ्नै भाडामा लान पर्ने भन्ने कुरा गर्नुभयो हाकिम साहबले। अनि त्यहाँबाट मैले त्यो भएर पोलै उठाएको छैन कि।
ए म यसो गर्छु नि, म तपाईँको नम्बर दिनु न मलाई।
मेरो 98451
हजुर,
67419।
67519 होइन?
हजुर, 67419।
419, राजकुमार पुरासैनी। म त्यहाँ कार्यालय प्रमुखसँग म अहिले नै कुरो गर्छु, अनि सकेसम्म यो हटलाइन चलिराखेकै बेला म कुरो गर्छु र म तपाईँसँग कुरो गराउँछु।
हजुर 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 हजुर
र चाहिँ त्यहाँ चाहिँ अब जस कमसेकम पोल उपलब्ध हुने भएछ, ठिकै हो।
हजुर हजुर
अनि त्यहाँको चाहिँ भाडाको लागि, ढुवानीको लागि हाम्रो के व्यवस्था छ, म त्यहाँ चाहिँ कार्यालय प्रमुखसँग कुरो गर्छु, म तपाईँसँग सम्पर्कमा ल्याउँछु। यदि यो सम्बोधन भएन, गुनासो सम्बोधन भएन भने फेरि मलाई चाहिँ दिनदिनै हाम्रो हटलाइन चल्छ, त्यसमा जानकारी गराउनु होला है।
हजुर हजुर।
ल धन्यवाद छ, ल धन्यवाद छ, ल यो फोन लाउनु त। हेलो,
सर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
सर आउनुभयो त?
म बोल्दैछु हजुर, को बोल्नु होला?
सर म नमस्कार हजुर, म बुटवल उपनगरपालिका वडा नम्बर 7बाट हो सर, घनश्याम कँडेल होइन सर?
हजुर,
मैले त्यहाँ दुईचोटि नाम टिपिसकेको छु। हामी यहाँ बसेको 36 साल, 36-37 सालबाट हो सर हामी बसेको यहाँ।
घनश्याम कँडेल।
हजुर, अहिलेसम्म हामी यहाँ बत्ती पानीबाट वञ्चित छौँ सर।
हजुर
पहिला पहिला हाम्रो चाहिँ यहाँ यो स्कुलले मेरो जग्गा हो मेरो जग्गा भन्थ्यो। अहिले हामी सबै ठाउँमा हेर्दाखेरि स्कुलको नपर्दो रहेछ सर। यो जग्गा चाहिँ स्कुलको जग्गा चाहिँ बिघा 10 कट्ठा स्कुलको नाममा रहेछ, लालपूर्जा त्यति छ, अरू हामी खाली जग्गा छौँ।
हजुर, हो।
अब यो बाटो छ सर, बाटो चाहिँ वाल हाल्न आएको थियो, बाटो वाल हालेर बाटो छेक्न आएको थियो, बाटो छेकेको छैनन्। अहिलेसम्म अब चुनावको बेलामा चाहिँ बत्ती दिन्छौँ, भोट हाल्नुहोस् भन्छन्। अब अहिले चाहिँ अब कसैले पनि हाम्रो कुरो सुन्नु सर, हामी कति ठाउँमा गयौँ कसैले पनि कुरो सुनेनन्। यो यसो बत्ती सत्ती पाउन पाए चाहिँ राम्रो हुन्थ्यो कि भनेर के अरे सर हजुरलाई फोन गरेको।
कति वर्षदेखि बसिराख्नु भएको छ?
हामी 36 सालबाट सर।
36 सालबाट बसिराख्नु भएको छ।
हजुर,
अनि कति घर जति हुनुहुन्छ?
हामी 8 वर्ष सर।
8 घरको कुनै बत्तीको व्यवस्था छैन?
छैन सर, बत्ती व्यवस्था छैन। अन्त अन्तबाट लाइन ल्याएर बाल्ने गरेको छ सर। अहिले अब तिनीहरूले पनि रातिमा अलि लाइन अलि भए पनि यस्तो गर्मीको ठाउँमा सट्ट राति 8-9 बजीतिर लाइन काटिदिन्छन्। त्यहाँबाट भन्न गयो भनेदेखि कहाँबाट लाइन दिने तपाईँलाई, हाम्रो घरै पुग्दैन भन्छन् सर। अहिले चाहिँ यस्तो बिजोग छ हजुर, त्यही भएर।
किन हामीले सरकारले नेपाल विद्युत प्राधिकरणले यस्तो तपाईँहरूको जहाँ अस्थायी बसाइ भएको ठाउँहरूमा पनि अहिले बत्ती दिने व्यवस्था, मिटर दिने व्यवस्था गरेको छ।
हजुर
अनि तपाईँहरू विद्युत प्राधिकरण कार्यालयमा जाने गर्नुभएको छैन?
हजुर, त्यहाँ गएको सर हामी।
के भन्ने गरेको छ?
त्यहाँ सञ्जय शर्मा भन्ने हुनुहुँदो रहेछ क्यारे त्यहाँको हाकिम सर विद्युतको होइन, यो हाम्रो बुटोलको चाहिँ क्षेत्रीको होइन, त्यहाँ गएको सर।
हो
उहाँ जाँदाखेरि उहाँले चाहिँ वडाको र नगरपालिका सिफारिस चाहिन्छ भन्ने कुरा गर्नुभयो।
हो।
अब वडामा जाँदाखेरि वडाले सिफारिस गर्न मान्दैन सर, हाम्रो सिफारिसै गर्दैन। मैले तपाईँहरूको अवश्य बसोबास हो, तपाईँहरूको अब बसोबासको व्यवस्था नगरी हामीले बत्ती हाल्न सक्दैनौँ भनेर भन्छन्। तपाईँहरूलाई सही गरेर दिनु पऱ्यो, म हातै काटेर फाल्छु पो भन्ने गरेर सर वडा अध्यक्षले।
अह अनि होइन, हामी अस्थायी
वडा अध्यक्षले त्यस्तो कुरा गर्नुभयो। अब मेयरलाई गएर भन्ने अब यो स्कुलको सञ्चालक यो सिद्धेश्वरी स्कुल हो सर, क्याम्पस हो।
हो
त्यसको अब यहाँ चाहिँ 8-9 वर्षसम्म सिद्धेश्वरीमा सरको चाहिँ सिद्धेश्वरी स्कुलमा सञ्चालक समिति बसेको शिवराज सुवेदी सर हो, अहिले नगर प्रमुख उहाँ नै हुनुहुन्छ।
हो।
अब उहाँले नै अब उहाँलाई नै पहिले त हामी हालिदिन्छौँ बत्ती भन्नुभयो के अरे, अहिले उहाँ जाँदाखेरि ल ल एक दिन पर्खन, 2 दिन पर्ख, 3 दिन पर्ख भन्दा पनि यत्रो दिन लगाउनु भयो। उहाँले गर्नु नगर्ने स्थिति आएर त्यहाँबाट मैले सरलाई फोन गरेको हजुर।
सिद्धेश्वरी क्याम्पसको जग्गा यो चाहिँ।
हजुर, जग्गा चाहिँ क्याम्पसको होइन सर, जग्गा चाहिँ क्याम्पसको 2 बिघा 10 कट्ठा उनीहरूको जग्गा भनेको थियो, 1 बिघा 10 कट्ठाको उनीहरूको लाल पूर्जा छ, 1 बिघा जग्गाको चाहिँ उनीहरूको लाल पूर्जै छैन सर, लाल पूर्जा छैन। हामी त्यो लाल पूर्जा नभएकोमा नदी पट्टमा बाटो छोडेर बसेको छौँ सर।
हो हो हो। म यसो गर्छु, हामीसँग यो चाहिँ अस्थायी बसोबासहरूमा पनि मिटर दिइरहेको छ, अस्थायी व्यवस्थाहरू गरेको छ हामीले।
हजुर
त्यसो हुँदा चाहिँ म त्यहाँ चाहिँ बुटोल कार्यालय प्रमुखसँग कुरो गर्छु।
हजुर हजुर
म सकेसम्म मैले अहिले हटलाइन चलिराखेकै बेलामा कुरो गरेर तपाईँलाई कुरो गर्ने व्यवस्था गराउँछु। अनि एकपल्ट त्यहाँ फेरि कार्यालय कहाँ जानुहोस्, कार्यालय प्रमुख कहाँ, हामीले त्यहाँ चाहिँ यो सूचना दिइराख्छौँ आवश्यक व्यवस्था गर्नको लागि।
हजुर हजुर हजुर,
तपाईँको नम्बर दिइराख्नु न मलाई।
मैले नम्बर पनि टिपाइराखेको छु, 98570
हजुर,
98570 90168 सर।
90168।
हजुर, त्यहाँ अस्ति पनि मैले अस्तिको शुक्रबार पनि नम्बर सबै त्यो टिपाएको छु, झन् अस्ति शुक्रबार पनि टिपाएको छु।
ए, यहाँ टिपाउनु भएको छ। ल ठिक छ, हामी यसमा तपाईँको समस्या र 8 घर त्यहाँ अव्यवस्थित बसोबासीहरूको समस्याको बारेमा म त्यहाँको कार्यालय प्रमुखसँग कुरो गर्छु र तपाईँलाई बत्तीको व्यवस्था हामी गर्छौँ है।
हजुर हजुर, उहाँहरू जानुभएको रहेछ भन्ने सुने सर मैले। हजुर,
ल धन्यवाद।
हुन्छ सर। हस्।
बुटोल सहकारी यसको लागि।
हेलो।
हेलो हेलो,
हेलो।
हजुर, म मन्त्री बोलिरहेको छु।
हेलो।
हजुर नमस्कार हजुर।
नमस्कार। यहाँ चाहिँ भर्खरै त्यहाँ तपाईँहरू कार्यालय मातहतको यो बुटोल 7 उपमहानगरपालिका 7 नम्बर वडाबाट एउटा गुनासो आयो।
हजुर सर, एकछिन होल्डमा बस्नु।
उहाँहरू 2036 सालदेखि बस्दै आएको, सिद्धेश्वरी क्याम्पसको जग्गाको नजिकै बस्नुहुने रहेछ। यो चाहिँ अव्यवस्थित बसोबासी या सुकुम्बासीको रूपमा 8 घरले त्यहाँ बत्ती कुनै पाउन नसकेको, छिमेकीहरूबाट अहिलेसम्म व्यवस्था भएको, त्यसलाई चाहिँ मैले कार्यालयमा जानु भनेको छु।
सर, एकछिन होल्डमा बस्नु।
एकपटक चाहिँ यसको विषय के हो, कसो हो, कसरी व्यवस्था गर्न सकिन्छ, बत्ती बाल्ने व्यवस्था एकपटक हेर्नुपर्ने हो। केही नलेज छ यसमा तपाईँलाई?
यो कुन ठाउँ हजुर? यो ठाउँ चाहिँ प्रश्न भएन हजुर।
म नम्बर दिन्छु। घनश्याम कँडेल, 98570
98570
90168
90।
168
हस्, म यो चाहिँ कन्ट्याक्ट गरेर के समस्या रहेछ म सल्भ गरिदिन्छु हजुर।
1। हुन्छ, ओके, धन्यवाद धन्यवाद सर।
हस् हस् हस्।
हेलो। ल, कुरा गर्छु म विजयसँग।
हेलो,
नमस्ते, म
हजुर नमस्ते नमस्ते। को बोल्नु होला?
विवेकानन्द सिंह,
हजुर, कहाँदेखि होला?
सिरा जिल्ला।
हजुर, के थियो होला? विवेकानन्द सिंह, सिराहा। हजुर, के समस्या थियो होला?
त्यो हाम्रोतिर प्रत्येक वर्ष वर्षाको कारण खडेरी परिरहेछ।
हजुर
त्यसका लागि यो सोलर प्यानल सिँचाइ भनेर त्यो खुलेछ।
हजुर।
त्यो हाम्रोतिर खुलेछ कि छैन?
सिराहा कुन ठाउँ होला?
सिराहाको भन्ने सुखीपुर नगरपालिका।
सुखीपुर नगरपालिका।
हजुर,
अनि अहिले सिँचाइको व्यवस्था छैन त्यो ठाउँमा?
त्यहाँ नदी छैन। अनि त्यहाँ हामी आकाशीय वर्षाको कारणले खडेरी परिरहेको छ, टाइममा हुँदैन। अनि हामी त आकाशीय वर्षाकै भरमा खेती गर्छौँ।
भरमा चाहिँ अनि के गर्नुहुन्छ त अहिले?
तर
के बोरिङ गर्न लागेको
हजुर, बोरिङ त्यो मतलब भइरहेको छैन, त्यो ठाउँमा पानीले वाटर लेभल छैन।
हो? हामीसँग सिँचाइ जहाँ सतह सिँचाइ पुग्दैन त्यो ठाउँमा अहिले समृद्ध तराई मधेस कार्यक्रम सञ्चालन भइरहेछ, जसमा सतह पानी या पोखरीहरूबाट वा चाहिँ बोरिङ गरेर व्यवस्था गर्छौँ। अर्को चाहिँ हामीले भर्खरै नयाँ बजेटमा एकीकृत ऊर्जा तथा सिँचाइ कार्यक्रम सुरु गरेका छौँ। त्यसमा केही जिल्लाहरूलाई हामी पाइलट प्रोजेक्ट रूपमा सञ्चालन गर्न खोजेका छौँ।
सोलर प्यानल प्रोजेक्ट लिएर।
हजुर, त्यसमा सोलर प्यानल पनि राखेर। त्यसो गर्दा हामीले यो समृद्ध तराई मधेसको केही कार्यक्रम प्रदेशमा पठाएका छौँ, केही कार्यक्रम हामीसँग सङ्घमा रहेको छ।
हजुर
र तपाईँले तपाईँको नजिकको कार्यालयमा उसमा सिँचाइ कार्यालयमा जानकारी गराउनु भयो भने हामीले यसलाई के अरे सक्ने व्यवस्था, उपयुक्त व्यवस्था कुन बजेटमा कुन कार्यक्रममा मिल्छ हामी व्यवस्था गर्छौँ।
हजुर,
मैले तपाईँको नम्बर दिइराख्नु न हामीलाई।
नम्बर
नम्बर कति हो?
नम्बर म टिपाइदिएको छु।
हजुर, अहिले मलाई पनि टिपाइदिनु न।
नम्बर यो मोबाइलको नम्बर 98619
98,
98619
राम्रोसँग सुनिएन।
98
98
6
6
19
19
48
48
2
2
88।
88। Vinod Vivekananda Singh, Siraha, Sukhipur नगरपालिका।
हजुर
हामी यसमा चाहिँ त्यहाँ के कार्यक्रम छ सिँचाइ सम्बन्धी त्यो कार्यक्रम हामी हेर्छौँ।
हजुर
त्यहाँ चाहिँ नजिकबाट सिँचाइ पुर्याउन सकिन्छ कि या बोरिङबाट सकिन्छ कि या के विकल्पबाट सकिन्छ हामी यसमा हेर्छौँ।
हजुर,
र तपाईँ चाहिँ आफ्नो नजिकको सिँचाइ कार्यालयमा पनि गएर एकपल्ट सम्पर्क गर्नुहोला। तर हामी यसलाई
नजिकको सिँचाइ कार्यालय त अहिले डिजल्भ भयो नि सबै कार्यालयहरू।
होइन, प्रदेशको कार्यालय त रह्यो होला नि त्यहाँ।
प्रदेशको
हजुर
प्रदेशको भन्ने जनकपुर होइन?
हो। र हामी यसो गर्छौँ, तपाईँको यो नम्बर छ, नाम राखेका छौँ, हामी त्यो ठाउँमा के कार्यक्रम राख्न सकिन्छ हामी छलफल गरेर तपाईँलाई जानकारी दिन्छौँ कि तपाईँको एरियामा हामीले सिँचाइ सम्बन्धी यो कार्यक्रम यसरी बढाउँछौँ भनेर हामी जानकारी दिन्छौँ है।
हजुर, भने यो हाम्रोतिर हाम्रो जिल्लामा यो सोलर प्यानल सिँचाइ त्यो इम्प्लिमेन्ट भएको छैन
कार्यक्रम छ, कार्यक्रम छ, सिराहामा पनि कार्यक्रम छ, छ
छ। हजुर, त हामी त्योमा फर्म भरेर त्यो पाउन सकिन्छ?
सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा जो चाहिँ ललितपुरमा छ खुमलटारमा, त्यो कार्यालयमा तपाईँहरूले फर्म भरे पनि हुन्छ। हामीले
हजुर, कहाँ कहाँ भन्नुभयो?
यो खुमलटार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र
वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र।
हो, त्यसमार्फत सोलर अनि सिँचाइले चाहिँ सिँचाइ काम यो हामी सँगसँगै एकीकृत रूपले गर्ने नयाँ कार्यक्रम ल्याएका छौँ।
हजुर
या सिँचाइ विभागमा तपाईँहरूले निवेदन दिए पनि हुन्छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा हामी कहाँ निवेदन आए पनि हामी जुन कार्यालयमा आए पनि हामी काम अगाडि बढाउँछौँ है।
हजुर।
ल, धन्यवाद, धन्यवाद। Hello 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 hello,
हजुर
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर नमस्कार। को माननीय मन्त्रीज्यू बोल्नुभयो?
हजुर म बोल्दैछु, को बोल्नु होला?
ए हजुरलाई फेरि पनि नमस्कार। अनि
के फेरि भन्नाले पहिले बोलिसकेका थियौँ, कुरो गरिसकेका छौँ कि हामी?
हजुर
फेरि पनि भनेपछि पहिले पनि कुरो गरिसकेका छौँ कि हामी?
होइन होइन, मतलब
ए ए ल ल भइहाल्यो। के छ यहाँको शुभ नाम के?
दाइसँग एउटा कुरो राखौँ भनेर, मन्त्रीज्यूसँग एउटा कुरो राखौँ भनेर।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ श्यामलाल थोकर।
हजुर
म अहिले सर्लाहीबाट, सर्लाही हरिवन नगरपालिका वडा नम्बर 2बाट।
हजुर।
हामीले हजुरसँग एउटा राख्न खोजेको कुरो चाहिँ के हो भने, अब सम्बन्धित विषय चाहिँ हामीले एउटा अब यो अलिकति भनौँ न, अब देश चाहिँ अब आर्थिक क्रान्तिमा जाने भन्ने अब जो अहिले भएको छ, अब हामी पनि अब आर्थिक क्रान्तिलाई नै अगाडि समेट्नको लागि भनेर एउटा कृषि क्रान्ति गरौँ भनेर हामी केही युवाहरू लागि परेका छौँ अहिले यहाँ।
हो।
यसको लागि चाहिँ अब यो आर्थिक क्रान्ति, कृषि क्रान्तिको लागि चाहिँ विशेष गरेर यसका चिजहरू चाहिँ अब जस्तै पानी, बत्ती, बिउ बिजनहरू यी चाहिँ सबै चिज चाहिने रहेछ। अनि जसमध्ये अब हामीसँग अहिले तत्कालको लागि अब अलिकति यो विद्युतको कामहरू अलि आवश्यकता भयो भन्ने ठानेर हामीले किसानहरू मिलेर पनि माग गऱ्यौँ। माग गरिसकेपछि वडा कार्यालयबाट पनि हामीले माग पेस के अरे यो सिफारिस लिएर गयौँ। हामी उता वितरण केन्द्रमा गएर हामीले माग गरिसकेपछि त्यहाँबाट एउटा इस्टिमेट हुने काम भयो।
हो।
इस्टिमेट हुने काम भइसकेपछि फेरि उहाँ त्यहाँबाट के भन्ने भयो भने कुराकानी अब ठिकै छ, तपाईँको यो कृषिको लागि चाहिँ अब हामीले अहिले दिन सक्दैनौँ, हामी एउटा इस्टिमेट गरिदिन्छौँ, तपाईँकै वडा कार्यालय यति पैसा परिन्छ अनि तपाईँको वडा कार्यालयबाट पैसा बजेट छुटाउनुहोस्, हामी यति काम चाहिँ गरिदिन्छौँ भन्ने कुराकानी भयो।
हो। हो।
अनि भइसकेपछि अब हामीलाई अप्ठ्यारो के भइदियो भने अब यो काम चाहिँ अलिकति अब खै के गरेर हुन्छन् भन्ने कुराकानी भइसकेपछि अनि पछि अब अलिक बिस्तारै थाहा भयो कि अब हामीले यो चाहिँ माग चाहिँ हामीले पेस गरेका चाहिँ 74 75 2 23मा गरेका थियौँ।
हो।
अनि पछि ठिकै छ, अब मन्त्रीज्यूसँगै कुराकानी पनि हुने रहेछ अब भनेर अनि यसो बुझ्नु पर्यो भनेर। हजुर,
ठिक छ। यो हरिवन नगरपालिका कति नम्बर वडा भन्नुभयो?
वडा नम्बर 2। हजुर
2मा। अनि हामीले के गर्नुपर्ने भयो? निवेदन दिनुभएको रहेछ, त्यसलाई फलोअप गर्नुहोला।
हजुर
अनि हामीले भन्नुपर्ने हुन्छ कि काम भइरहेछ?
हजुर, अब हजुरले अब भन्नुपर्ने हुन्छ। मैले हजुरलाई योभन्दा दुईचोटि दुई तिनचोटि फोन गऱ्यौँ, फोन त लाग्यो। अब दाइ कहिले उता बङ्गलादेश जानुभएको रहेछ, कहिले अब यता पछिल्लो समय चाहिँ फेरि रोल्पा कता जानुभएको हुनुहुन्थ्यो दाजु।
हो। ल ल ए हो, आज दुईटा शुक्रबार छुट्याएको थियो, आज हामी गर्दैछौँ। ल ठिक छ, धन्यवाद। सबै अपडेट हुनुहुने रहेछ, धन्यवाद। तपाईँको नम्बर दिनु न मलाई।
हजुर, मैले मेरो नम्बर चाहिँ 9841
हजुर
950 435।
हजुर, 9 950 435।
हजुर, अनि मैले हजुरको फेसबुकमा कमेन्ट पनि राखेको छु एउटा यही समस्या।
ल ठिक छ। मेरो चाहिँ वर्षमान पुन फेसबुक पेज पनि छ, त्यसमा पनि थुप्रै कमेन्टहरू आउने गरेको छ।
हजुर
अस्तिको गएको हप्तामा 2600 जति कमेन्ट आएको छ। त्यो जति कमेन्ट आएका छन् त्यसलाई पनि हामी आधिकारिक आवाजको रूपमा मानेर त्यसलाई हामी सम्बोधन गर्ने गरेका छौँ। कति साथीहरूको फोन नम्बर हुन्छ, हामी फोनमा कल ब्याक गरेर चाहिँ समस्यालाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। कति साथीहरूलाई हामी सम्बन्धित अफिसहरूमा त्यो उहाँहरूको गुनासो पठाएर, ठेगानाहरू पठाएर चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ।
हजुर
त्यहाँ पनि दिनुभएको रहेछ, धन्यवाद छ। यसमा चाहिँ म त्यहाँको चाहिँ कार्यालय प्रमुखसँग म कुरो गर्छु, तपाईँको चाहिँ कार्यालयमा फलोअप गरिराख्नु होला।
हजुर,
धन्यवाद छ।
हुन्छ हजुर। अब के भयो भने अब हामी यहाँ केही युवाहरू अहिले किसानहरू अहिले लागि परेका छौँ।
हो, त्यो धन्यवाद।
अब हजुरसँग।
यो राम्रो काम हो, किनभने हामी अहिले देशमा आर्थिक क्रान्ति भनेको कृषिको आधुनिकीकरण हो। आधुनिकीकरणको लागि कि सिँचाइ चाहिन्छ कि विद्युत चाहिन्छ।
हजुर
त्यसै गरी चाहिँ देशमा आर्थिक समृद्धिको मूल बाटो भनेको औद्योगिकरण हो, त्यसको लागि बिजुलीको आवश्यकता पर्छ।
हजुर
त्यसको लागि हामीले जनताको जलविद्युत आयोजना पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरी जनताका के सेवाग्राहीले मागेको जति विद्युत उपलब्ध गराउने गरी उत्पादनलाई छिटो छरितो गर्ने, हामीले सप्लाईलाई व्यवस्थित गर्ने कोसिस गरिराखेका छौँ।
हजुर
र खास गरी विद्युतको अहिले हामीलाई लोड सेडिङ त छैन, तर हाम्रो सिस्टमहरू अझै पनि कमजोर छ। सिस्टममा सुधार गरिराखेका छौँ, जसले भरपर्दो सप्लाई हुन सकोस् विद्युत, त्योमा हामी लागिरहेका छौँ। प्रश्न र जिज्ञासालाई धन्यवाद छ।
सरलाई सरलाई
हेलो,
सर नमस्कार।
सर, एकछिन होल्डमा बस्नु ल, होल्डमा बस्नु।
नमस्कार नमस्कार। यहाँ एउटा गुनासो आएको छ तपाईँहरूको क्षेत्रको,
पाइन्छ पाइन्छ, एकछिन होल्डमा बस्नु।
हजुर सर।
त्यसमा हरिवन नगरपालिका 2 नम्बर वडा।
सर हरिवन नगरपालिका 2 सर, त्यो लालबन्दीले हेर्छ सर।
ए लालबन्दीले हेर्छ है।
हजुर सर, म मलङ्गवा परेँ सर।
ए ल, म लालबन्दीलाई उ गर्छु, फोनमा कुरो गर्छु है। ल धन्यवाद छ। ल ल ल, ओके, नमस्कार।
हजुर नमस्कार।
हेलो, ल कुरा गर्नु मन्त्रीज्यूसँग।
हेलो,
सर नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
मन्त्रीजी, म क्षेत्र नम्बर 5 बुटवलबाट राजन पौडेल हो सर।
बुटोल, हजुर। कति नम्बर वडा होला?
हाम्रो 6 नम्बर वडाबाट
6 नम्बर, राजन पौडेलजी होइन?
बुटवल।
हजुर, अनि आरामै हुनुहुन्छ?
हजुर।
अनि के थियो होला त्यसो समस्या?
अनि जस्तो तपाईँको अब अहिले जुन नयाँ सरकार गठन भएपछि गर्ने विकासको योजनाहरू भन्नुभएको छ नि होइन, त्यस मुताबिक तपाईँको यो हाम्रो जुन हाई टेन्सन लाइन छ नि, बुटवलमा राजमार्ग चौडादेखि एउटा पूर्व गएको छ, एउटा उत्तर गएको छ, एउटा पश्चिम गएको छ के।
हजुर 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 हजुर
बजारको बिच बस्तीबाट मात्र कहीँ घर बनिसकेका छन्, त्यसभन्दा मुनि कहीँ टिन्का छाना हालेर बसेका छन्, कहीँ मान्छे अलिकति रिक्स लिएर बसेका छन् होइन।
हजुर
अनि एउटा कुरा के हुन्छ भने पहिला त अब मूल्यवान थिएन, त्यो जमिनहरू मूल्यवान छ। मूल्यवान भइसकेपछि तपाईँ कसैको छोरा विदेश जालान्, कसैलाई बिरामी होला, दबाई गर्न पर्ला, न बेचबिखन गर्न पाउने भयो, न तिनीहरू चाहिँ नि ब्याङ्कमा राख्न पाउने भए।
हो
अनि राधा ज्ञवालीजीले एकपटक त्यहाँ बुटवलदेखि पूर्व जाने लाइन बजेट पास पनि भएको थियो, टेन्डर भएको थियो होइन।
हजुर
अनि त्यो लाइन त्यहाँका अब राजनीतिक कर्मी साना साना केटाहरू के के भनेछन्, ठेकेदार आएर बिचरा काम गर्दा गर्दै छोडेर गयो, त्यो भाग्यो।
हो।
अब त्यो त्यत्तिकै छ। अब त्यो कहिलेसम्म व्यवस्थित हुने हो यो लाइन अथवा हुने होइन, के छ जनताको लागि बहुत दुःख पाएको छन्, यहाँ बिरामीमा दबाई गर्न पाएको छैनन् होइन, छोराछोरी विदेश पठाउनु पाएको छैनन्, ब्याङ्कमा जमिन राख्न पाउन्नन्, घर नक्सा बनाउन पाउन्नन्। अनि एउटा चारैतिर घर भएको भएर रिक्स भयो कि त्यहाँ बिचमा। अस्ति एकचोटि तार पनि छिनेको थियो।
ठ्याक हो। यसो कुन एरियामा हो यो?
बुटवल वडा नम्बर 7मा 8मा
हजुर, बुटवल।
8मा हो।
हजुर
अब राजमार्ग चौडादेखि पूर्व उत्तर र दक्षिण गएको छ, ए पश्चिम गएको छ त्यो लाइन, हाई टेन्सन लाइन।
हो, ए त्यहाँ। हजुर
अनि यहाँ चाहिँ हाम्रो भोजप्रसादजीहरूले पनि, अब पौडेलजीहरूले पनि त्यतिखेर राजमार्ग चौडामा चुनावभन्दा अगाडि ल 10-15 हजार मान्छेको मासमा हामीले सबभन्दा पहिला यो काम गर्छौँ भन्नुभएको थियो।
हो
अनि यहाँ आएर मैले भन्न भोजप्रसादजीहरूलाई मैले भनेको छु, डेलिगेसन यो भनौँ जतिखेर भेट्दा पनि काम कुरा अगाडि बढाउनु पऱ्यो भनेको छु, हुन्छ भन्दै हुनुहुन्छ।
हजुर
तर अगाडि बढेको सम्पर्क माथिबाट गर्नुपर्ने भएको छ भन्नुहुन्छ। अनि तपाईँहरूको के छ अनि अहिले तपाईँ त अलिकति राधा ज्ञवालीभन्दा अलि पावरफुल मन्त्री हुनुहुन्छ, त्यही भएर केही छ कि?
होइन, ठिक छ। यो अब समस्या जानकारी हो। यसमा चाहिँ खास गरी बजार एरियाको एक खालको समस्या छ, ग्रामीण इलाका अर्को समस्या छ। यो धेरैतिरबाट यस्ता गुनासोहरू आउने गरेको छ।
हजुर।
हाम्रो चाहिँ ट्रान्समिसन लाइनको मुनि परेका जग्गाहरूको 10% हामीले क्षतिपूर्ति दिन्छौँ। जहाँ चाहिँ टावर बस्छ त्यसको चाहिँ पुरै मुआवजा दिने चलन छ र व्यवस्था छ।
अनि त्यो तार हटाउनलाई के छ, केही छ र?
हो, त्यसो गर्दा कति ठाउँमा बजारको चाहिँ विकल्पबाट अर्को ठाउँबाट पनि लाने गरेका छौँ, लाइनलाई अर्को ठाउँ सार्ने गरेका छौँ। र अहिले यो धेरैतिरको समस्या भएपछि हामीले के नयाँ प्रस्ताव ल्याएका छौँ भने श्वेतपत्रमा जहाँ यो ट्रान्समिसन लाइन गएको छ त्यसको मुनिको जमिन मा चाहिँ बसेकाहरूको त यो त समस्या हुने भयो। त्यसो गर्दा त्यसलाई 25 वर्ष 30 वर्षलाई भाडामा लिएर नियमित भाडाको व्यवस्था गर्ने। त्यसो गर्दा यसलाई अरू जग्गालाई अरू रूपमा प्रयोग गर्न नसके पनि यसले नियमित यो घर भाडा आएको जस्तै हाई टेन्सन लाइनको अथवा चाहिँ ट्रान्समिसन लाइन मुनिको जग्गाको कोटोबार आउने एउटा अर्को हो।
यो त फेरि हाम्रो टेन्डर भइसकेको लाइन छ नि त, फेरि पूर्वपट्टिको राजमार्ग चौडाबाट पूर्वको लाइन त टेन्डर पनि भएर काम पनि सुरु भएको।
अर्को चाहिँ कस्तो भनेपछि एउटा राम्रो आयोजनाहरूमा लगानी गर्न दिने, विद्युतमा सेयर लगानी गर्ने, जसले चाहिँ यो अलि प्राथमिकता साथ जसरी अहिले जहाँ आयोजनाहरू विकास गरिन्छ त्यो ठाउँका जनतालाई लगानीको लागि सुविधा दिए जस्तै सुविधा दिने लगानीको। त्यसो गर्दा जग्गालाई प्रयोग गर्न नसके पनि जग्गा प्रयोग गर्न दिए बापत कि भाडा कि चाहिँ लगानी गरेर त्यसबाट जीविको गर्ने खालको, त्यसबाट सहयोग लिने खालको अथवा सुविधा लिने खालको बनाउन खोजेका छौँ। त्यसमा हामी नीतिगत रूपले व्यवस्था गर्दैछौँ।
भनेपछि तार हटाउने कुरो भएन अब त्यसो भए,
यो छ। अब यो हटाउने बारेको म त्यहाँ कार्यालयसँग कुरो गर्छु। अहिलेको हाम्रो
किनभने यहाँ हाम्रो अब 105 बाटो बनाउने भनेको 82मा राजमार्ग चौडादेखि नारायणघाटसम्मलाई टेन्डर भएको थियो पोहोर एडिबीलाई होइन।
हो हो हो
अनि वैशाख जेठमा गएर अनि उनीहरूले ढिसमिस भयो त्यो टेन्डर, फेरि नयाँ टेन्डर गरेको छ अरे बर्खादेखि बुटवल अनि लुम्बिवासबाट नारायणघाटसम्म भन्ने सुनेको छु। अब वैशाखबाट जेठ कहिलेबाट दसैँबाट सुरु हुने काम भन्ने कुरा छ।
हो
अब त्यो बाटो बनाउँदाखेरि पानी र बिजुली रोकेर त्यसमा सार्ने भन्ने कुरा थियो विद्युतको।
हुन्छ, म यहाँको नम्बर लिइराख्छु, मोबाइल नम्बर।
एकचोटि बुझेर के हो सर, त्यसो केही छ भने छ, छैन भने हामी अब कतातिर जाने हो होइन।
होइन, मलाई यहाँको नम्बर दिइराख्नु न, म चाहिँ त्यहाँको चाहिँ के कार्यक्रम अथवा आयोजना के अवस्था छ बुझेर म तपाईँलाई जानकारी गराउने व्यवस्था गर्छु। कति हो यहाँको नम्बर?
अहिले नम्बर भनिदिउँ, 98 472
हजुर प्लिज। हजुर 472
68
हजुर 68
666
3वटा 6।
तिनवटा छ।
ल हस्, धन्यवाद छ। म चाहिँ यो आयोजनाको के अवस्था छ म जानकारी गराउने व्यवस्था गर्छु।
यसको जस्तो हाम्रो भनाइ के छ भन्दा त्यहाँ हामीले डेलिगेसन गएका छौँ, सबै चिज गरेका छौँ, हामी हाई टेन्सन पीडित भन्ने एउटा हाम्रो ऊ पनि दर्ता मतलब राखेका छौँ हामीले होइन।
हो,
हामीले डेलिगेसन गरौँ। पहिला त हाम्रो त्यो टेन्डर भइसकेको हो, टेन्डर भएपछि फेरि क्यान्सल भयो कि, त्यसले गर्दा बाटो बनाउँदाखेरि सार्ने भन्ने कुरा हुन त।
यो कार्यक्रम के कुन अवस्थामा छ म जानकारी दिने व्यवस्था गराउँछु। धन्यवाद छ।
लालबन्दी हुन्छ सर, अगाडि हरिवन पनि।
हेलो
हेलो,
सर, एकछिन होल्डमा बस्नु सर, एकछिन होल्डमा बस्नु।
नमस्कार नमस्कार। यहाँ अघि तपाईँहरूको क्षेत्र हरिवनमा एउटा समस्या आएको थियो,
भन्नु त।
यो वडा नम्बर 2 हरिवन नगरपालिका, जसमा श्यामलाल थोकरजीले के त्यहाँ चाहिँ लाइन विस्तारको लागि कुरो गर्नुभएको थियो।
हजुर, लाइन विस्तारमा टिपाइयो। हस्।
म नम्बर दिइराख्छु, 9841
हेलो।
98 41
हजुर सर, एकछिन होल्डमा बस्नु।
0 95 04 35
95 04
35 35
95 41 95 0 4 5।
4 35 35 35। यसमा चाहिँ खबर गरेर के अरे फोन गरेर चाहिँ उसमा के भइरहेको रहेछ जानकारी गराउनु होला र हामीले गर्ने कामलाई अलिकति छिटो तदारुकता साथ गर्ने व्यवस्था गरिदिनु पर्ला। Okay, thank you.
यो अघि टोल फोन लागेको ठाउँ नम्बर गलत भयो कि टिपाएको छ उसले। अहिले फोन गरेको थियो, यो चाहिँ नम्बर गलत भएछ, फेरि टिपाएको छ।
कति रहेछ?
9857091168।
91 100
68 90 ठाउँमा 91। वितरण केन्द्रबाट नि गल्ती नम्बर टिपाइयो।
ए अहिलेको अहिले।
हजुर। हेलो, ल कुरा गर्नु।
हेलो,
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्ते, को बोल्नु होला?
म हरिसिंह खडा गोर्खा बोर्लाङबाट मन्त्रीज्यू।
हजुर,
यो बुढी गण्डकीको बारेमा थोरै कुरा गरौँ कि भनेर क्या मन्त्रीज्यू।
शुभ नाम के भन्नुभयो?
हरिसिंह खडा गोर्खा बोर्लाङबाट।
हरिसिंह खडा गोर्खाबाट। हजुर
हजुर गोर्खाबाट।
हजुर, के थियो होला?
यो बुढी गण्डकीको मुआवजा 2073 सालमा तोकियो होइन मन्त्रीज्यू?
हजुर
73 सालमै पैसा पाउनुपर्ने, अहिलेसम्म पैसा पाएनन्। अब यो 75 सालमा आएको कर चाहिँ फेरि नयाँ कर नीति चाहिँ यो मुआवजामा लाग्ने भयो कि नलाग्ने भयो भनेर सोध्न खोजेको एउटा कुरो।
हजुर
अनि अर्को कुरो, हामीले सरकारलाई जग्गा घाँडो भएर दिएको होइन, सरकारले नै गौरवको आयोजना बनाउन भनेर जबरजस्ती लुटिया हो हामीसँग।
हजुर
कर छुट पाउनुपर्ने त्यो पनि भएन भनेर मन्त्रीज्यूलाई सोध्न खोजेँ।
हजुर
अनि अर्को प्रश्न, यहाँभन्दा अगाडि आयोजनाले घर भएको किताबलाई 7,73,000को दरले पैसा दिएछ, त्यो बाटोले छोए पनि नछोए पनि।
हजुर,
यसपल्टबाट चाहिँ लालपूर्जामा जे छ त्यही अनुसार मात्रै पैसा दियो, यो किन होला? यो कुनै ठाउँका मान्छेले चाहिँ त्यो 7,73,000 पाउने घर भएको किताबले कुनै ठाउँकाले नपाउने, यो कारण के हो?
हो
अनि मुआवजा समितिले मुआवजा निर्धारण गर्दाखेरि 5 रोपनी र 10 रोपनीभन्दा कमलाई चाहिँ पैसा थप गरिदिने भनेको थिए, अहिलेसम्म दिने कुरो गरेको छैन, किन हो भनेर मन्त्रीज्यूलाई क्वेसन सोध्न खोजेँ मन्त्रीज्यू।
हो। धन्यवाद छ तपाईँको यो सबै प्रश्नको। म अहिले नै बुढी गण्डकी आयोजना प्रमुखलाई फोन गरेर म चाहिँ जानकारी गराउने व्यवस्था गर्छु।
हजुर हजुर
जहाँसम्म बुढी गण्डकीको मुआवजा एकैसाथ दिनुपर्ने हो, त्यो चाहिँ हामीले एकैसाथ दिन सकेनौँ।
हजुर हो
गत वर्ष 10 अर्ब दियौँ, यो वर्ष हामी 20 अर्ब जति राखेका छौँ।
हजुर हजुर हजुर
अनि हामी यो वर्ष सबै मुआवजा वितरण गर्ने गरी हामी तयारी गरेका छौँ। र अब कर सम्बन्धी नीतिको कुरो गर्दा यो वर्ष लागू भएको नयाँ कर नीति अनुसार स्वत लागू हुन्छ कि हामी संसदमा पास भइसकेपछि कानुन सरह त्यो त लागू हुन्छ।
हजुर हजुर हजुर
त्यसो भएर अहिले हामीले गर्ने सबै कामहरूमा अहिलेकै कर नीति लाग्छ। यो कुरो मलाई भेटेर पनि केही साथीहरूले जानकारी दिनुभएको छ। त्यहाँको माननीय हरि अधिकारीजीले पनि मलाई जानकारी दिनुभएको छ, हरिराज अधिकारीले।
हजुर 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 हरि अधिकारी हजुर
अनि त्यहाँ चुडा खड्काजीले पनि मलाई, चुडामणि खड्काले पनि यो जानकारी गराउनु भएको छ।
हजुर
र त्यहाँ अर्थमन्त्रीजीसँग पनि उहाँहरूले कुरो गर्नुभएको छ, मैले पनि कुरो
हजुर। अनि यो त सरकारकै कारणले गर्दाखेरि हामीले पैसै ढिलो पाउने, फेरि नयाँ कर नीति लागू हुँदाखेरि त जनतालाई घाटा परेन र?
हो। यो चाहिँ मर्का नपर्ने गरी के व्यवस्था गर्न सकिन्छ, म चाहिँ अर्थमन्त्रीसँग कुरो गर्छु।
हजुर
र करको दरहरू हेरफेर गर्नलाई चाहिँ हामीले सक्दैनौँ, पार्लियामेन्टले टुङ्गाइसकेपछि।
हजुर
त्यसो गर्दा यदि त्यसमा हामी के हेर्न सक्दैनौँ क्याबिनेटमा लानुपर्छ, मन्त्री परिषदमा।
हजुर
त्यसैले यो पक्का पनि मर्का पर्छ नै, किनभने गत वर्षकाले पहिले पैसा पनि पाउने, कर पनि कम तिर्ने, यो वर्षकाले ढिलो पैसा पाउने अनि कर पनि बढी तिर्ने भयो भने यसले मर्का पर्छ त्यहाँका चाहिँ जग्गा धनीहरूलाई, त्यहाँका किसानहरूलाई।
हजुर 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 हजुर
त्यसो गर्दा यो कुरो म कहाँ चाहिँ मान्यज्यूहरूले जानकारी गराइसक्नु भएको छ।
हजुर
यसलाई हामी तदारुकताका साथ अर्थ मन्त्रालयसँग सल्लाह गरेर स्थानीय किसानहरूलाई मर्का नपर्ने गरी हामी काम गर्छौँ, हामी यो व्यवस्था गर्छौँ।
हजुर हजुर
अनि जहाँसम्म त्यहाँ चाहिँ अरू विषयहरू उठाउनु भएको छ, त्यसबारेमा म अहिले बुढी गण्डकी आयोजना प्रमुखलाई म चाहिँ यो हटलाइनमा नै ल्याउने व्यवस्था गर्छु, उहाँबाटै हामी जानकारी गराउँछु।
हजुर हजुर। अनि मन्त्रीज्यूलाई अर्को कुरो पनि सोध्न खोजेँ, त्यो घाटबेसी बालुवाटार लगायतको खेतको कुरो बनाउने कुराहरू पनि अगाडि पुगेको थियो, कहाँ पुग्यो भनेर पनि सोध्नु खोजेँ मन्त्रीज्यू।
के विषयमा?
हजुर, त्यो चाहिँ खेत भएको तर चाहिँ पाखोको लाल पूर्जा भएको होइन, 37 सालदेखि चाहिँ रोको सरकारले लगानी गरेर खेत बनाएको जग्गाहरू चाहिँ लाल पूर्जामा बारी रहेछ, उनीहरूले बारीको मुआवजा पाउनु भयो भनेर खेतको लागि पहल गर्दिनँ भनेर एउटा टोली आएको थियो हजुर घरमा है।
ए हो, त्यसबारेमा हो, पहिले हो, त्यो बारे खास गरी पहिले 37 सालसम्म पाखो भएको, लालपूर्जामा पाखोकै रूपमा रहेको, बिचमा चाहिँ
अनि त्यसको चाहिँ हजुर 39 सालबाट नापी के अरे कुलो आयो, सरकारी लगानी गरेर भीमसेन कुलो भन्ने छ, भीमसेन थापाको नामबाट बनाएको ठुलो कुलो छ क्या मन्त्रीज्यू।
हो कुलो अहिले हो हो अहिले कुलो चलिरहेको रहेछ, तर चाहिँ पाखो बारीको रूपमा मुआवजा दिने भयो।
अँ
त्यसो गर्दा त्यसलाई यो पाखोलाई खेतमा बदल्ने भूमि सुधार मन्त्रालयको कार्यक्षेत्रमा पर्दो रहेछ।
अँ हजुर
तत्कालीन भूमि सुधार मन्त्रीजीसँग मेरो कुरो भएको थियो, चक्रपाणी खनालजीसँग, सँगै हामी डेलिगेसन टिमसँग पनि बसेका थियौँ।
हजुर हजुर हजुर
त्यसो गर्दा त्यसलाई भूमि सुधार मन्त्रालयमा पनि यहाँहरूले पनि फलोअप गरिदिनु भयो भने र मैले आयोजना ऊर्जा मन्त्रालयसँग सम्बन्धित भएको हुनाले हामी ऊर्जा मन्त्रालय पनि यसलाई हामी फलोअप गर्छौँ।
हजुर।
के सकिन्छ, कसरी सकिन्छ, जे होस् आयोजना बन्ने यो राष्ट्रिय गौरवको आयोजना हो। यो बनाउनको लागि स्थानीय जनताको काफी सहयोग छ र धेरै सद्भाव पनि छ। त्यसैले त्यहाँका जनतालाई हामीले मुआवजामा या अरूमा सुविधा दिने कुरो या सहजीकरण गर्ने कुरोमा हामी मन्त्रालय एकदम गम्भीर छौँ। धन्यवाद छ, धन्यवाद छ।
हेलो।
हेलो, नमस्कार।
सर, एकछिन होल्डमा बस्नु ल।
अहिले भर्खरै एउटा चाहिँ ऊ आएको थियो चाहिँ गुनासो, यो उसको खास गरी गत वर्षसम्मै पाइसक्नुपर्ने सबैले मुआवजा पाएन, अहिले कर सम्बन्धी चाहिँ पोलिसी चेन्ज भयो भन्ने आएको छ एउटा। त्यसबारेमा हुन त त्यहाँको मान्यज्यूहरूलाई मलाई जानकारी गराइसक्नु भएको छ। हामी अर्थसँग पनि कुरो गर्छौँ। आवश्यक पहल चाहिँ त्यहाँबाट चाहिँ कार्यालयले आयोजनाले गर्ने कामहरू गर्नु पर्ला एउटा।
त्यो त अर्थमा फाइल पुगिसकेको छ।
ए पुगिसकेको छ, ल भइहाल्यो त्यसो भए नि। अनि अर्को त्यो चाहिँ सानो जमिन भएकाहरूलाई थपेर मुआवजा दिने भन्ने कार्यान्वयन भएन भन्ने छ, त्यसमा के भयो
त्यो सूचना हामीले सूचना निकालिसकेका थियौँ 5 र 10 गते।
भन्नाले कसरी गर्छौँ हामी त्यसमा?
अब हामीले चाहिँ एका घरको परिवारको नाममा अब त्यो डुबानमा मात्रै यदि 5 र 10 जमिनसम्म मात्र छ भने तपाईँले चाहिँ त्यो तपाईँले सूचना दिनु, त्यहाँ निवेदन दिनुहोस् भनेको हो।
हो हो,
निवेदन फर्मेट पनि गरेर पठाएको छौँ। त्यो वडामै कलेक्सन गर्ने गरी गरेका छौँ। यहाँसम्म मान्छे लाउन गाह्रो भएको
यो कहिले खुलेको?
यो चाहिँ अस्ति सूचना पठाइयो हिजो नै
जे होस् यो सूचना सार्वजनिक भइसकेको छ।
भइसक्यो।
त्यसै मैले यहाँ चाहिँ अहिले म हटलाइनमै छु। बुढी गण्डकी जलविद्युत आयोजनाबाट प्रभावित किसानहरूलाई हटलाइन मार्फत नै कार्यालय प्रमुख के त्यहाँको आयोजना प्रमुखले भन्नुभएको र त्यहाँ घटनाक्रमको कुरो गर्दा चाहिँ अहिले केही दिन अगाडि नै सार्वजनिक सूचना भइसकेको छ। सानो
वडा वडामा निवेदन दिने गरी वडालाई सूचना गरिसकेका छौँ। वडामा हामीले
हो, वडा वडा वडामा निवेदन गर्ने गरी सूचना जारी भइसकेको छ।
भइसकेको
जसले निवेदन दिनुपर्ने हो, पाउनुपर्ने हो, मुआवजा थप्नुपर्ने हो, त्यो किसानहरू वडामा निवेदन लिएर जान हुन्छ।
हजुर।
ल धन्यवाद छ, ल धन्यवाद छ।
त्यसको साथै हामीले अर्को रुख धनीहरू जसले आफैले व्यवस्थापन गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि निवेदन दिनुहोस् भने जसको रुखहरू छ त्यो हामीले जिल्ला वन कार्यालयबाट अनुमति दिलाइदिने, उहाँहरूले निवेदन दिएपछि त्यस्तो रुख धनीहरूले पनि त्यही सम्बन्धित वडामा गएर निवेदन दिने, अनि हामीले वडामा गएर निवेदन कलेक्सन गर्छौँ।
ए रुखहरू चाहिँ हो हो हो,
जिल्ला वनले चाहिँ त्यो अनुमति जारी गर्छ।
ए ल धन्यवाद छ, ल धन्यवाद छ, धन्यवाद।
हेलो, यो कुरा गर्नु बाँकी छ।
हेलो
हेलो
नमस्कार हजुर।
नमस्कार। मेरो एउटा समस्या अस्ति पनि राखेको, आज मलाई तपाईँसँगै कुरा गर्ने मौका दियो।
हजुर धन्यवाद छ।
यो हाइटेन्सनसँग सम्बन्धित हो।
यहाँको शुभ नाम के होला?
मेरो यो हाइटेन्सनको तारको त्यो प्रसारण लाइन छ नि, यसको सँगै मेरो घर छ, 3 मिटर मात्रै फरक छ होइन।
हजुर
यो तारबाट, छेउको तारबाट मेरो घर तलै चाहिँ होइन, 3 मिटर फरक छ होइन।
हजुर,
तर मैले मिटर लिन पाइरहेको छैन। अब सोध्न जाँदाखेरि 9 मिटर चाहिन्छ भन्ने कुरा आयो।
यहाँको शुभ नाम के?
मेरो सुरेश साक्य।
यस अगाडि पनि भन्नुभएको जस्तो लाग्थ्यो।
मैले एकचोटि हजुरलाई मैले त्यो बेलामा थाहा भएपछि कल गरेको, हजुरसँगै कुरा भयो कि जस्तो लाग्यो, तर म त्यो बेलामा सुनिनँ। आज मन्त्रीजी भएकोले समस्या मैले धेरै 1.5 वर्ष 2 वर्ष झन्डै 1.5 वर्ष भइसक्यो मैले वितरण केन्द्र पाएको।
ए त्यतिखेर नचिनेरै कुरो गरे हो।
त्यही भएर 1.5 वर्ष भयो, धेरै मलाई तनावमा भइसक्यो। 1.5 वर्ष अर्काको घरबाट चलाइरहेको छु होइन। अर्काको।
यो कुन ठाउँ भन्नुभयो?
हजुर, भक्तपुर हो।
भक्तपुर ठ्याक्कै कुन एरिया होला?
हजुर,
कुन एरियामा पर्छ यो?
यो झौखेलतिरको एरियामा हो।
झौखेल।
झौखेल यो 132 केभिएको प्रसारण लाइन हो। अनि त्यसको नियमावली के, त्यो नियमावली त होइन, एउटा गोरखापत्रमा सूचना निकालेको रहेछ, राइट अफ वे भनेर 9 मिटर केन्द्रबाट 9 मिटर छोड्नुपर्ने भनेर गोरखापत्रमा निकालेको रहेछ।
हो।
त्यो पत्रिकामा निकाले हामीलाई थाहा छ। एउटा नियमावलीमा अझ अर्कै कुरा रहेछ। नियमावली पनि मैले हेरेँ, त्यसमा चाहिँ 3 मिटर पोलको तारबाट 3 मिटर छोडे पुग्छ त्यो क्यालकुलेसन गर्दाखेरि
ए ए कुन कार्यालयले हेर्छ?
त्यो पोलको तारबाट 3 मिटर छोडे पुग्छ भन्ने छ।
होइन होइन, यहाँको एरिया कुन कार्यालयले, विद्युत प्राधिकरण कुन कार्यालयले हेर्छ?
एउटा नियमावलीको हिसाबले र 4 मिटर। हजुर,
विद्युत प्राधिकरण कुन कार्यालयले हेर्छ यहाँको चाहिँ एरिया?
यो मेरो यो भक्तपुरकै वितरण केन्द्रले
भक्तपुरले नै हेर्ने हेर्छ। ल म अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु।
यो सुन्नुहोस् न, उहाँहरूको कुरा के छ भने 9 मिटर नपुगिकन दिन मिल्दैन होइन, 9 मिटर नभइकन दिन मिल्दैन यो।
हो हो
अब त्यो नियमावलीले हामीलाई बाँधिरहेको छ भन्ने कुरा गर्नुहुन्छ होइन।
हो।
त्यो मलाई त्यो मिटर अरूको घरबाट कतिमा 1.5 वर्ष भइसक्यो अरूको घरबाट चलाइरहेको छु।
यहाँको नम्बर कति होला मलाई पाउन नम्बर?
मेरो नम्बर 9841
9841
2
2 हजुर
9 4
4 त 9
अनि 5।
हजुर 5। ल धन्यवाद छ। म अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु, अनि म चाहिँ तपाईँलाई जानकारी दिने व्यवस्था गर्छु है।
ल।
हेलो,
हेलो सर, नमस्ते। हजुर।
नमस्ते नमस्ते।
हेलो,
मैले यस अगाडि पनि एउटा समस्या त्यहाँ जानकारी गराएको जस्तो लाग्यो, मैले ठ्याक्कै सम्झना भएन।
एकछिन होल्डमा बस्नु।
यस अगाडि एउटा सुरेश शाक्यजीले मलाई त्यहाँबाट फोन गर्नुभएको थियो।
हजुर सर।
उहाँको चाहिँ हाम्रो प्रसारण लाइनभन्दा 2 मिटर नजिक रहेछ उहाँको घर।
हजुर सर।
हाम्रो चाहिँ नियमावली अनुसार या चाहिँ हाम्रो कार्यविधि अनुसार राइट अफ वेदेखि 9 मिटर दायाँ बायाँ साइड होला। त्यसो हुँदा उहाँको हाम्रो प्रसारण लाइन त्यहाँबाट गएको, अनि उहाँले अहिलेसम्म विद्युत प्राधिकरणबाट बत्ती पाउनुपर्ने पाउनु भएन यो नियमले कारणले भनेर अस्तिबाट पनि मलाई चाहिँ गर्नुभएको थियो झौखेल एरियामा।
हजुर सर। हजुर।
यसमा चाहिँ हजुर यहाँलाई के नलेज छ?
चौकेर हजुर सर। सर यो चाहिँ हामीले के गर्यौँ भने सर, सेन्ट्रल लाइनबाट 9 मिटर भएकोहरू सबै रोकेको छौँ सर।
हो हो
त्यो हाम्रो जुन माथि सामान्यबाट एउटा नोटिस निकालेको अनुसार त्यही अनुसार हामीले एउटा कमिटी नै गठन गरेका छौँ सर।
हो हो
यसमा लेखा प्रमुख, प्रशासन प्रमुख, इन्जिनियर सबै लिएर हेर्ने गरेर गरेका छौँ सर। अब लाइनको अब नपुगुन्जेल त हामीलाई नदिनु भन्ने अर्डर भएकोले माथिबाट, त्यही भएर सेक्युरिटीको लागि नदिएको हो सर लाइन।
हो। अहिले चाहिँ उहाँको नम्बर टिप्नु न, म त नम्बर दिन्छु 9841 299995।
हजुर सर। हजुर सर। हजुर सर।
यसमा सुरेश शाक्यजीलाई फोन गरेर यो सबै स्थिति बताइदिनु होला र हामीले वैकल्पिक व्यवस्था गर्न सक्ने अवस्था छ भने यसलाई सहजीकरण पनि गरिदिनु होला।
हजुर सर। हजुर हुन्छ सर। हजुर हस् सर।
हस् हस्, धन्यवाद धन्यवाद।
हेलो।
हस् सर।
हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार, मन्त्रीजी बोल्नुभयो?
म बोल्दैछु हजुर, को बोल्नु होला?
हजुर नमस्कार मन्त्रीजी, म शिवराज शर्मा हो।
शिवराज शर्मा, कहाँदेखि होला?
हजुर, बर्दिया गेरुवा गाउँपालिका।
बर्दिया गेरुवा। हजुर
हजुर हजुर। अनि सरलाई मैले यहाँ गुनासो के राख्न चाहेको थिएँ भने यो यहाँ हजुर हजुर, गेरुवा गाउँपालिका वडा नम्बर 1।
के थियो होला? गेरुवा गाउँपालिका कति नम्बर वडाबाट होला? एकबाट। हजुर के थियो होला गुनासो?
हजुर। गुनासो भन्दा नि यो ट्रान्सफर्मरको समस्याले गर्दा एकदमै लाइन कम आउने, यता फ्यान पनि नचल्ने, लाइट पनि राति बन्द भइहाल्ने पुरै है, त्यस्तो समस्या।
भोल्टेज समस्या छ।
हजुर हजुर।
हजुर
त्यो ट्रान्सफर्मर को कमीले गर्दा यहाँ त्यस्तो भइरहेको छ। एउटै ट्रान्सफर्मरले निकै धेरै लामो तार तानेर चाहिँ चलाउनु पर्ने भइरहेछ।
हजुर। अनि हामी यो ट्रान्सफर्मर त हामीलाई अहिले पर्याप्त उपलब्ध छ, त्यहाँको कार्यालयमा केही कुरो गर्नु भएको छैन?
त्यहाँको कार्यालयमा केही कुरो वडा अध्यक्षज्यूलाई सम्पर्क गरेका थियौँ। वडा अध्यक्षज्यूले भन्नुहुन्थ्यो खै यो त हामीलाई केही थाहा छैन, माथिबाट यसो निवेदन लेखेर आउँछ भने यसो गर्नु पऱ्यो सर भनेर उहाँले मलाई नै भन्दै हुन्थ्यो उल्टै।
त्यो विद्युत प्राधिकरण कार्यालयसँग सम्पर्क भएको छैन?
त्यहाँ भएको छैन, पहिला भएको तिनवटा चाहिँ आएको थियो र तिनवटा आएको राजापुर नगरपालिकाले लगेको रहेछ।
ए एकपटक विद्युत प्राधिकरणको स्थानीय कार्यालयमा त्यहाँ सम्पर्क गर्नुहोस्। म चाहिँ यहाँबाट चाहिँ आवश्यक निर्देशनहरू जानकारी दिइराख्छु र यहाँको नम्बर म अहिले लिन्छु, नाम र नम्बर लिएर म त्यहाँ जानकारी पनि गराइराख्छु, तपाईँलाई फोन पनि आउँछ।
हजुर हजुर
र हामीसँग अहिले अस्तितिर अलिकति सर्टेज थियो चाहिँ ट्रान्सफर्मरको, अहिले चाहिँ ट्रान्सफर्मर हामीसँग पर्याप्त आएको छ।
हजुर हजुर
तपाईँहरूलाई चाहिने आवश्यकताको र त्यो आवश्यक क्षमताको त्यहाँ ट्रान्सफर्मर उपलब्ध गराउँछौँ हामीले।
हजुर हजुर। मैले यसको लागि एकचोटि हजुरको त्यो सचिवालयमा आएर पनि कुरा गरेको थिएँ, के गरौँ भनेर प्रोसेसको लागि कुरा गरेको थिएँ। उहाँले न्युता दिनुहोस् भन्ने कुरा गर्नुहुन्थ्यो।
हो
एकचोटि मन्त्रालयमा आएर पनि मैले कुरा गरेको थिएँ।
हो हो। अनि यहाँको नम्बर कति होला?
मेरो नम्बर भन्नुभएको 98480
हजुर, 98480। हजुर
83846 83846।
हजुर, 83846 6। म चाहिँ त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु अहिले नै, र तपाईँहरूले त्यहाँको हाम्रो विद्युत प्राधिकरणको स्थानीय कार्यालयमा कति कहाँ जरुरी हो, कुन ठाउँमा हो, कति क्षमताको एउटा निवेदन दिनुहोला।
हजुर हजुर हजुर
म तपाईँलाई चाहिँ यो फोन नम्बरमा जानकारी दिने व्यवस्था मिलाउँछु।
हजुर हजुर हजुर। इमिडिएट खबर गरिदिनु पर्छ सर। यहाँ फ्यानहरू नचलेर धेरै भइसक्यो, निकै लामो समय भइसक्यो, हामीहरू एकदम छटपटाइरहेको अवस्था छ कि त्यो ट्रान्सफर्मरले कामै नगरेर यताउता अलिक लामो डिस्टेन्स बढी भएर।
हुन्छ हुन्छ हुन्छ, ल ल, धन्यवाद। हो, धन्यवाद छ। हामीले अहिले चाहिँ खास गरी लोड सेडिङ छैन, तर यस्तै ट्रान्सफर्मरको कमी या अरू हाम्रो पूर्वाधारको कमजोरीले गर्दा कति ठाउँहरूमा भोल्टेज कम हुने, कति ठाउँमा के हुने समस्या आएको छ।
हजुर हजुर
हामी त्यो सुधार काममा लागेका छौँ। यो गुनासो पनि, यो समस्या पनि हामी चाहिँ तत्काल हामी समाधान गर्छौँ।
हजुर।
धन्यवाद छ। हेलो,
हेलो,
हेलो, हजुर सर।
हजुर हजुर, यहाँ चाहिँ यो गुलरिया के अरे हाम्रो गेरुवा नगर के अरे गाउँपालिकाको 1 नम्बरमा एउटा गुनासो आएको थियो।
एकछिन होल्डमा बस्नु
के त्यो भन्नु सर,
हजुर, त्यहाँ चाहिँ
के थियो?
हो, त्यसमा चाहिँ के आएको छ भने ट्रान्सफर्मरको सर्टेज छ, त्यहाँ चाहिँ हाम्रो ऊ चाहिँ पावर पुगिरहेको छैन, ठुलो एरिया कभरेज गर्नुपर्ने हुँदा चाहिँ भोल्टेज चाहिँ जहिले पनि डाउन भइरहेको छ भन्ने समस्या उहाँले राख्नु भएको थियो। त्यसो गर्दा मैले उहाँको नाम र नम्बर लिएको छु, म तपाईँलाई टिपाउँछु। शिवराज शर्मा, 98480
शिवराज शर्मा,
98480
98480
83846 6
83846
6।
6 6।
हजुर, 6 6। यसमा फोन गरेर गेरुवा वडा नम्बर 1 रहेछ, यसमा चाहिँ एकपल्ट त्यहाँको समस्या बुझेर हल गरिदिनु न।
यस्तो छ सर कि त्यहाँ हाम्रो टिकापुरबाट 11 केभी आउँछ।
हजुर,
हाम्रो सब स्टेसन बनिया छ, 33 लाइन बनिया छैन।
ए उसको हो,
त्यहाँ चाहिँ त्यो 17वटा गाविस एउटै फिडरबाट छ, भोल्टेज अलिकति कम छ नै त्यहाँ।
अह, के उपाय छ त?
त्यो एरिया राजापुर एरिया, राजापुर नगरपालिका र गेरुवा गाउँपालिका, यो दुईटा 17वटा गाविस मिलेर चाहिँ यो दुईटा बनिया छ।
हो
अब त्यहाँ चाहिँ तार थप गरेर हुन्छ भने तार थप गर्न लगाइदिन्छु, तर त्यहाँ भोल्टेजै त्यहाँ चाहिँ कम भएर आएको हुन्छ।
हो। अनि यो राजापुरको हाम्रो सब स्टेसन कहिलेसम्म चार्ज हुन्छ?
त्यो राजा त्यही 33 केभी लाइन बनिया छैन, टेन्डर गरेको छ, त्यो ठेकेदारले कामै गरिरहेको छैन।
त्यो भोल्टेज के त्यो चाहिँ सब स्टेसन चार्ज भएपछि त्यहाँ भोल्टेज समस्या हल हुन्छ।
त्यहाँ चाहिँ त्यो सबै समस्या सल्भ हुन्छ। त्यो जुन यो क्लेम आइरहेछ नि, त्यो सबै चाहिँ अब जुन जाडो सुरु भयो नि, अब त्यहाँ चाहिँ त्यति समस्या हुँदैन, तर गर्मी महिना चाहिँ धेरै समस्या हो त्यहाँ।
हो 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 हो। अलि ल, अहिले एउटा त त्यो चाहिँ हाम्रो सब स्टेसन चार्ज गर्नलाई ट्रान्समिसन लाइन जो बन्दैछ, के अरे वितरण लाइनहरू जो बन्दैछ, त्यसलाई छिटो चाहिँ पुरा गर्ने चाहिँ गर्नु पर्यो एउटा। अर्को चाहिँ अहिले ल क्षेत्र,
त्यो चाहिँ उतै क्षेत्रीयबाट, क्षेत्रीय टेन्डर, हाम्रो टेन्डर होइन, क्षेत्रीयको टेन्डर हो।
ए ल ठिक छ, ल ठिक छ।
त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो काठमाडौँको पार्टीले लिएछ।
क्षेत्रलाई हो, क्षेत्रलाई हामीले आवश्यक निर्देशन दिन्छौँ। त्यहाँ अहिले यो फोनमा सम्पर्क गरेर उहाँहरूको समस्या बुझेर हो
म उहाँसँग फोन गरेर केही उहाँलाई चाहिँ त्यहाँ इम्प्रुभमेन्ट गर्नुपर्छ भने म गराइदिउँला।
हो, अहिले के सकिन्छ, अहिले तत्कालको इम्प्रुभमेन्टको लागि त्यो हेरिदिनु पर्ला,
ए हुन्छ हुन्छ सर।
त्यसको लागि अहिले नै फोन गरेर समस्या बुझ्नु होला है।
म होइन, इन्चार्ज आएको छ आज राजापुरमा, म यो दिएर त्यहाँ गएर हेरेर के गर्नुपर्छ गरिदिन भन्छु।
ओके ल, ओके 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 ल, ओके, हो, धन्यवाद ल, धन्यवाद।
हेलो हेलो,
हेलो नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। को बोल्नु होला?
म किलेश मण्डल बोलिरहेको छु, धनुषा जिल्ला औरही गाउँपालिका वार्ड नम्बर 5बाट।
के मण्डल?
किलेश मण्डल।
किलेश मण्डल, धनुषा।
किलेश मण्डल, औरही गाउँपालिका 5बाट।
धनुषा, हजुर
धनुषा हजुर।
हजुर। अनि के गाउँपालिका भन्नुभयो?
औरही गाउँपालिका।
औरही गाउँपालिका 5 होइन?
हजुर हजुर, 5 नम्बर वार्ड।
हजुर, के थियो होला?
सर यता हामीहरूलाई सामुदायिक लाइन हो विद्युत, अनि लाइन अनमनी काट्छ कि दिनमा 4 घन्टा 5 घन्टा पनि 3 घन्टा त कन्टिन्यू एभ्री डे नै काट्छ।
हो, के भनेर के सूचना दिन्छ, के कारणले काटेको भनेर?
अनि त्यसलाई सोध्छु त भन्छ यता फल्ट हो उता फल्ट हो, हावाहुरी केही चल्दैन भन्छ। 10वटा पोल खसेछ, 5वटा पोल खसेछ, त्यतिकै कुरा गरेर बातलाई टारिदिन्छ।
हो हो।
अनि त्यसको नाम वकिल मिश्रा हो, अनि त्यसको समुदायको ठेकेदारको नाम वकिल मिश्रा हो, त्यसको कन्ट्याक्ट नम्बर पनि छ सर मसित।
तपाईँको नम्बर कति नि?
मेरो नम्बर?
हजुर,
मेरो नम्बर 98 443
98 443
11780।
11780, किलेश मण्डल।
हजुर, किलेश मण्डल।
म यसो गर्छु, अहिले नै त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु।
हजुर
अनि तपाईँलाई त्यहाँ चाहिँ के समस्या हो, समस्या बताउने र समस्या हल गर्ने उपाय बताउनुहुन्छ उहाँले, अथवा के हो, के भएको हो, कुनै उसको के अरे पूर्वाधार सुधार गरिराखेर हो कि या केही काम गरिराखेर हो कि या बिना कारणै किन जान्छ त्यहाँ लाइन, म चाहिँ म अहिले नै बुझ्छु, जानकारी गर्न लगाउँछु।
हजुर
र हामीले देशभरि नै लोड सेडिङ अन्त्य गरिसकेका छौँ।
हजुर
यद्यपि कतिपय ठाउँमा ट्रान्सफर्मरको क्षमता नपुग्ने, कति ठाउँमा चाहिँ हाम्रो लाइनको चाहिँ क्षमता नपुग्ने या चाहिँ कमजोर लाइन हुने, बेला बेला चाहिँ यो चाहिँ विभिन्न मौसमहरूमा हावाहुरीले गर्दा चाहिँ पोलहरू लड्ने, रुखहरूले चाहिँ त्यो चाहिँ उ गर्ने खालको त अवस्था त हुन्छ।
हजुर हजुर। होइन सर,
के कारणले कहिलेकाहीँ बाढी डुबानले समस्या आउँछ, के कारणले म कारण म बुझ्छु र त्यो क्षेत्रको विद्युतको सुधार गर्ने म व्यवस्था गर्छु, प्रबन्ध गर्छु।
त्यसको हजुर। ए सर, त्यसलाई म सोध्न पनि लाइन काट्छ नि त टेलिफोन गर्छु त्यसलाई सोध्नको लागि के समस्या छ भनिदेऊ न त, त्यसले मोबाइलै नि स्विच अफ गरिहाल्छ।
मैले के निर्देशन गरेको छु भने यदि कुनै घटना दुर्घटना भएर लाइन गएको छ भने जानकारी दिने, या कुनै लाइन विस्तार गर्दा काम गर्दा लाइन काट्नु छ भने त्यो समयमै समय खबर गर्ने, या आकस्मिक ढङ्गले कुनै लाइन गएको छ भने त्यो पनि जानकारी दिने। हामी एफएमहरू हुन्छ, अनलाइनहरू हुन्छ या एसएमएसबाट हुन्छ, सेवाग्राहीलाई तुरुन्त जानकारी दिने भनेर मैले निर्देशन दिएको छु र त्यो पालना पनि भएको छ।
त्यो त सर एभ्री डे त हुँदैन नि, यस्तो रेगुलर त हुँदैन।
धेरै ठाउँमा पालना भएको छ, यहाँ पालना भएको रहेनछ। म अहिले नै त्यहाँ चाहिँ आवश्यक निर्देशन दिन्छु। तपाईँहरूको विद्युतको किन समस्या भयो, त्यो समस्याको कारण खोज्ने र समाधान गर्ने म कोसिस गर्छु। धन्यवाद छ, धन्यवाद छ।
केन्द्र ए अहिले के
हेलो,
हजुर सर नमस्कार।
नमस्कार। एउटा गुनासो आयो थियो तपाईँहरूको केन्द्रको,
हजुर सर, ठिक छ सर।
यो औरही गाउँपालिका वडा नम्बर 5,
हेलो
हजुर सर।
यो क्षेत्रमा दिनको यो सामुदायिक लाइन रहेछ, 2-3 घन्टा बिना कारण लाइनहरू काटिन्छ भन्ने गुनासो आयो।
सर, एकछिन होल्डमा गर्छु ल। कुन ठाउँको? हजुर, कुन ठाउँको?
हामी त्यसो छ, तपाईँ जानकारीमा छ?
सर त्यो त्यस्तै काटिएको छैन सर, कहिले काहीँ फल्ट भएर मात्रै काटिएछ सर, त्यो फल्ट भएर मात्रै काटिरहेको छ त्यो।
हजुर हजुर, हस् हस्।
अब उता त्यो अलिक त्यो प्रब्लम सोल्भ भइसकेको छ सर अब त।
त्यो ठाउँमा चाहिँ अलिकति चाहिँ नियमित नै काटिन्छ, सोद्धा पनि जानकारी हुँदैन आदि इत्यादि भनिराखेका छन् त्यहाँ। यसो गर्नु पर्ला, मैले अरूतिर पनि भनेको छु, सायद तपाईँलाई पनि निर्देशन आएको होला। हामीले कुनै काम विशेषले लाइन काट्नु पर्यो भने पहिले नै थाहा दिने, या आकस्मिक रूपले फल्टहरू भएर या ट्रिपिङ कुनै कारणले ट्रिपिङहरू भयो भने कारण सहित हामी कतिखेर रिभाइभ गर्छौँ हाम्रो लाइनहरू थाहा दिने। हामीसँग लोकल एफएमहरू हुन्छ, अनलाइनहरू हुन्छ, हाम्रो आफ्नै मिडिया हुन्छ, के अरे वेबसाइट हुन्छ, या हाम्रो आफ्नो चाहिँ ऊहरू फेसबुक पेजहरू मार्फत चाहिँ जानकारी दिने। र यो चाहिँ खास गरी औरे वडा नम्बर 5 एक गाउँपालिकाको यसमा चाहिँ एउटा नम्बर आएको छ, नम्बर टिप्नुहोस्, या भएको कुरो जानकारी गराइदिनुहोस् है।
सर, एकछिन होल्डमा गर्छु है त।
हुन्छ हजुर, हवस्।
98 443
98 7
11780
11 5 80 हजुर,
780
1180 हजुर।
हो, होइन 11780 है।
हजुर हजुर
यसमा अनि चाहिँ आगामी दिनमा गुनासो नआउने गरी काम गर्नुहोला र केही घटना दुर्घटनावश भयो भने समयमै जानकारी गराउनु पर्ला। ओके ओके, thank you.
हजुर
Hello, कुरा गर्नु छैन।
हेलो,
हेलो,
नमस्कार हजुर,
हजुर, ऊर्जा मन्त्रीज्यू बोल्नुभयो?
म बोल्दैछु हजुर, को बोल्नु होला?
म तनहुँ बन्दीपुरबाट कीर्तिबहादुर श्रेष्ठ बोलेको।
कीर्तिबहादुर श्रेष्ठ, तनहुँबाट।
हजुर, तनहुँ बन्दीपुरबाट, बन्दीपुर हजुर, बन्दीपुर
बन्दीपुर कति नम्बर वडा?
वार्ड नम्बर 2।
वडा नम्बर 2। हजुर, के थियो होला हजुर?
यहाँ चाहिँ के भएको छ भने एउटा यहाँ के भन्छ पोल एकदम नुङ्गेर बसेको छ, अनि चारैतिर चाहिँ त्यो लाइन छ क्या सर। अनि त्यहाँ चाहिँ त्यो पोल फेर्न वा कुनै ठाउँमा सार्नको लागि भनेर हामीले त्यो बन्दी के अरे डुम्रे इलाका विद्युत प्राधिकरण इलाकामा गएर खबर गरेको, अहिलेसम्म चासो पनि दिएको छैन।
डुम्रेमा गर्नुभयो।
त्यहीको जानकारी लागि कि हजुरलाई मैले फोन गरेको।
हजुर, भन्नाले पोल कमजोर छ, यो सार्नुपर्ने।
पोल कमजोर भयो, के अरे रुखले एकदम बाङ्गेको छ क्या, हात जस्तो के अरे बाङ्गेको छ। अनि चारैतिर लाइन त्यो के भन्छ वितरण गर्ने लाइन छ क्या, चारैतिर लाइन छ। अनि हामीले त्यो सबै के अरे समयमा जानकारी पनि गरायो, के अरे गराउँदा पनि त्यहाँको के भन्छ यो डुम्रे प्राधिकरण के शाखा प्राधिकरणलाई पनि जानकारी गरायौँ। अनि जिल्लामा गएर पनि डेलिगेसन गरेर पनि त्यहाँ गएर इन्फर्म पनि गरेको, अहिलेसम्म चासो पनि दिएन। त्यही भएर अनि ऊर्जा के अरे हजुरलाई अनि सम्झेको।
धन्यवाद छ। अनि यो बन्दीपुर 2 नम्बर वडा कुन गाउँ या टोल के कहाँ पर्यो होला?
त्यो टुँडिखेल पर्छ, टुँडिखेल एरिया पर्छ।
ए, टुँडी खेलमै।
हजुर,
हजुर, त्यसो भए तपाईँको नम्बर दिइराख्नु न मलाई।
मेरो नम्बर 9846
9846
75
75
7499।
7499।
अनि आएर त्यो एउटा कुरा छ, अनि आएर प्राविधिक आएर पनि चेक गरेको थियो, अनि उसले हुन्छ पनि भनेन, के अरे हामी गर्छौँ पनि भनेर केही पनि वास्ता पनि गरेन क्या सर। त्यहाँ हामीले अनि के त्यो नभएपछि हामी जिल्लामा पनि गयौँ, 5-6 जना त्यहाँ फेरि वरिपरि अब बस्ने गाउँ त्यहाँ फेरि बजार छ, बजारको वरिपरि त्यहाँ डेलिगेसन पनि गराउने हुन्छ हुन्छ मात्रै भन्छ, काम चाहिँ केही पनि गरिँदैन सर। अनि हामीले चाहिँ के माग गरेको भने यदि अब सार्न के अरे लाई पनि सार्नको लागि पनि हामीले पल सार दिनुहोस् भनेर सार्ने ठाउँ पनि छ सर, के अरे मन्त्रीजी।
ए ल, धन्यवाद छ। म चाहिँ यसो गर्छु, अहिले तत्काल नै त्यहाँको कार्यालय प्रमुखसँग कुरो गर्छु र तपाईँलाई यो सार्ने बारेमा जानकारी दिने, तपाईँसँग समन्वय गर्ने म निर्देशन दिन्छु।
हजुर
तपाईँको यो चाहिँ हामी छिटोभन्दा छिटो तार के अरे त्यो चाहिँ पोल सार्ने व्यवस्था गर्छौँ हामीले एकातिर, अर्कोतिर चाहिँ यो चाहिँ छिटै सुरक्षित ढङ्गले त्यहाँ चाहिँ वरिपरिका ऊहरू चाहिँ बासिन्दाहरूलाई सुरक्षित हुने खालको वातावरण बनाउँछौँ।
हजुर
यो धेरै ठाउँ र यस्तो समयमै तारहरू व्यवस्थापन नगर्दा, पोलहरू नसार्दा दुर्घटना हुने गरेको छ। म चाहिँ आवश्यक निर्देशन दिन्छु।
हजुर, त्यही भएर सर दुर्घटना पनि अब कुनै अब मानवीय क्षति भयो भने त अब को जिम्मेवारी हुने भनेर हजुरलाई अनि जानकारी गरेर वास्तै गरेन सर उसले के भन्छ इलाका के अरे प्राधिकरणले।
हो हो, धन्यवाद छ जानकारीको लागि, धन्यवाद छ। म अहिले धन्यवाद छ, म अहिले जानकारीलाई धन्यवाद छ। म अहिले नै त्यहाँ कार्यालयसँग कुरो गरेर आवश्यक जानकारी गराउँछु। धन्यवाद छ। हेलो,
हजुर हजुर
यसमा चाहिँ यो अहिले बन्दीपुर 2 नम्बर वडा टुँडिखेलको एउटा समस्या आयो। यहाँ पोल निकै कमजोर भएको, एउटा वितरण त्यसैबाट गरिएको, रुखले गर्दा चाहिँ त्यो पोल चाहिँ ढल्ने अवस्थामा पुगेको, त्यहाँ चाहिँ सार्नलाई यस अगाडि निवेदन या जानकारी दिएको, त्यसो गर्दा पनि अझै ध्यान नपुग्यो भन्ने गुनासो आएछ।
हेलो,
केही नलेज छ तपाईँलाई?
एकछिन होल्डमा बस्नु है त।
त्यो चाहिँ हाम्रो अहिले बजेट स्वीकृत भएर बल्ल आएको छ, हामी त्यसलाई पनि फेर्दैछौँ। अब पुरानो काठको पोल हो।
हजुर, ए पुरानो काठको पोल हो, जानकारी छ।
हजुर हजुर हजुर।
ए ल, धन्यवाद छ। त्यहाँ चाहिँ म कीर्तिबहादुर श्रेष्ठीले फोन गर्नुभएको थियो, नम्बर राख्नु न, 98 46 75 74 79, 98 46 75 74 79 है।
एकछिन होल्डमा बस्नु, होल्डमा।
98 40
98 46 75 74 79,
98 40
75 74 79
75 74
79
79। के नाम भन्नुभयो?
कीर्तिबहादुर श्रेष्ठ, उहाँलाई हामीले गर्ने काम बारेमा पनि जानकारी गराउनु पर्ला।
ए मैले फोन गरेर उहाँलाई जानकारी गराउँ।
हजुर हजुर हजुर। अनि चाहिँ यो चाहिँ बजेट भएपछि
अनि मेरो मोबाइल त 98 98 46 75 74 79।
हजुर, अनि बजेट आउने बित्तिकै यो काम हामी अगाडि बढाउँछौँ होइन?
ए बढाइन्छ सर।
ए ल धन्यवाद। हामीले यो देशैभरि काठको पोल विस्थापनको लागि पनि अहिले हामी प्रस्ताव तयार भइसकेको छ, हामी क्याबिनेट लाँदैछौँ। र अब तपाईँको आफ्नो क्षेत्रभित्रको पनि यस्तै पुराना उहरू काठका पोलहरू कस्ता छन् यसो हेर्नु पर्ला। विस्थापनको लागि प्रतिस्थापनको लागि चाहिँ कार्यक्रम बनाउनु पर्ला एकातिर। अर्कोतिर धेरै ठाउँहरूमा यो काठको पोल या पुराना पोलले गर्दा समस्या आएको छ, बेलैमा सतर्क हुनु पर्ला। धन्यवाद छ। ल धन्यवाद। धन्यवाद।
हेलो।
ए अझै छ अब लास्ट है। हेलो,
नमस्कार,
नमस्कार हजुर, को बोल्नु होला?
म केशव गैरे स्याङ्जा संसारबाट।
केशव गैरे स्याङ्जा।
अनि सर, हाम्रो सरकारलाई किन घेराबन्दी गर्दै किन मन्त्री किन काम गर्न दिइरहेको छैन, के भइरहेको छ यताउता सर? नेपाल यातायात सबै बन्द भएर आज मेरो भाउजू पनि हस्पिटल जान नपाएर निकै दुःख भयो आज भाउजू सन्चो नभएर।
हो,
यस्तो कहिलेसम्म हुने होला भनेर।
धन्यवाद छ यो के अरे जानकारीको लागि। यसमा चाहिँ विभिन्न के अरे यातायात व्यवसायीहरू, ड्राइभरहरूको के के माग छ, आन्दोलन छ भन्ने छ। त्यसमा विभिन्न जिल्लाहरूमा चाहिँ स्थानीय प्रशासनले छलफल पनि गरेर हल पनि गरिसकेका छ। केही ठाउँहरूमा वार्ताहरू कुराकानी भइरहेको छ। निश्चय पनि जनतालाई दुःख दिनु हुँदैन, जनताको दैनिक जीवनमा अप्ठ्यारो पार्नु हुँदैन भन्ने आन्दोलन गर्ने साथीहरूले पनि बुझ्नुभयो होला। धन्यवाद छ।